नमस्कार, म नेपाली विषयकी शिक्षिका पूजा अर्याल मोनास्टिक आवासीय माध्यमिक विद्यालयद्वारा सञ्चालित गरिएको अनलाइन कक्षा शिक्षणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म नेपाली व्याकरण शिक्षण अध्यापन गराउने उद्देश्यले यहाँ उपस्थित भइसकेकी छु। खास गरेर म आज कक्षा 4, 5 र 6 का ससाना विद्यार्थीहरूलाई व्याकरण अध्यापन गराउनेछु। यस अन्तर्गत पाठ 1 मा रहेको नाम अध्यापन गराउनेछु। हस्त कक्षा आरम्भ गर्छु। विद्यार्थी भाइ बहिनीहरू, भन त तिमीहरूले नाम भनेको के होला त? यो त एकदमै हामीले सुनेको जानेको विषय हो नाम। तिमीहरूको पनि आफ्नो नाम होला। तिमीहरूको घरभित्र कक्षा, घरभित्र कोठामा, भान्सा कोठामा, टिभी कोठामा कति सामानहरू होला, तिनीहरूका कति नामहरू होला, तिमीहरूलाई अवश्य पनि थाहा होला हैन। जस्तै तिमीहरू मान्छेहरू जन्मिए, तिमीहरू जन्मियौ त तिमीहरूको बुवा आमालाई कति हतार लाग्छ नाम राख्न। मान्छे केले चिनिन्छ त? नामले हो। त म यही नामका बारेमा तिमीहरूलाई यहाँ आज अध्यापन गराउन गइरहेकी छु। तिमीहरू पनि आफ्नो कोठामा भएका सामानहरू, आफ्ना साथीभाइका नामहरू, तिमीहरूलाई मनपर्ने पुस्तकका नामहरू, मनपर्ने खेलका नामहरू तिमीहरूले पनि एउटा कापीमा टिपट गरेर राख्न सक्छौ। विषय नेपाली व्याकरण, कक्षा 4, 5 र 6। पाठ शीर्षक नाम। नामको म तिमीहरूलाई परिभाषाको रूपमा यहाँ प्रस्तुत गर्दैछु। नाम भनेको कुनै व्यक्ति, वस्तु, जाति, समूह, मनको भाव वा अवस्थालाई बुझाउने शब्दलाई नाम भनिन्छ। र त कुनै व्यक्ति, व्यक्ति भनेको को? जस्तै म पनि एउटा व्यक्ति हुँ हैन। कुनै वस्तु, वस्तु हेर त यहाँ के छ? मार्कर छ। वस्तु, जाति, समूह, मनको भाव वा अवस्थालाई बुझाउने शब्दलाई नाम भनिन्छ। यसको लागि थप उदाहरणहरू त्यहाँ नामका प्रकारहरूमा म यिनीहरू सबैका तिमीहरूलाई एउटा एउटा गरेर म त्यहाँ बुझाउने प्रयास गर्छु है त। जस्तैमा हेर त, हरिकृष्ण, गोमा, जनक, जनकपुर, गल्ती भयो है, जनकपुर, जापान, ताती, दुःख। तिमी धेरैजना ससाना छात्र छात्राहरू यसलाई के पढ्छन्? दुःख दुःख पढ्छन्। अनि एकदमै यो उच्चारण गल्ती त हामीले व्याकरण पढेको कामै लाग्दैन। यसलाई के उच्चारण गर्ने? दुःख, कलम आदि। यहाँ त मैले थोरै मात्रै उदाहरणहरू यहाँ प्रस्तुत गरेँ। त अब तिमीहरूले भन त, नाम कति किसिमका हुन्छन्? अवश्य पनि तिमीहरूले सही नै सोचेका होला, नाम 5 किसिमका हुन्छन्। कति किसिमका हुन्छन्? 5 किसिमका हुन्छन्। कुन कुन हुन् त? पहिलोमा व्यक्तिवाचक नाम। हेर, लेख्ने बेलामा पनि ध्यान देऊ। तिमीहरू मुखले त यति राम्रो बोल्छौ, यति राम्रो बोल्छौ, मलाई यति राम्ररी सुनाउँछौ, कक्षामा पनि खुसी लाग्छ। जब म तिमीहरूलाई सेतोपाटीमा लेख्न लाउँछु त तिमीहरूले के गर्छौ त? 5 अङ्कको दियो भने 5 अङ्कमा तिमीहरूले यसमा 1 अङ्क पनि मुस्किलले ल्याउँदैनौ। त्यो के हो त? हाम्रो भनेको व्याकरण सिक्नु भनेको के हो त? बोल्न पनि हामीले शुद्धसँग सिक्नु पर्यो र लेख्न पनि शुद्धसँग जान्नु पर्यो। र त आदि ब एक ती, यहाँ आदि त छ व्यक्तिवाचक नाम, हेर हैन। दोस्रोमा छ जातिवाचक नाम, तेस्रोमा छ समूहवाचक नाम, चौथोमा छ द्रव्यवाचक नाम, त पाँचौमा छ भाववाचक नाम। फेरि भनौँ ल, तिमीहरू पनि सँगै भन है त। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम, भाववाचक नाम। त यसलाई म तिमीहरूलाई म यहाँ थप उदाहरणहरू प्रस्तुत गर्दैछु। अब हामी नामको पहिलो प्रकार यहाँ अध्ययन गर्दैछौँ, म अध्यापन गराउँदैछु। त पहिलोमा के छ? व्यक्तिवाचक नाम। त व्यक्तिवाचक नाम भनेको के होला त? र कुनै पनि एउटा व्यक्ति, कतिवटा? कुनै पनि एउटा व्यक्ति, ठाउँ, हिमाल, नदी, देश, किताब आदिलाई तोकेर देखाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै र त व्यक्ति बुझाउने नाम विवेक, प्रमिला, रेमन, मनिषा, गणेश, प्रताप, यो चाहिँ मानिसका नामहरू हुन्। तिमीहरूले यसभित्र यो व्यक्ति बुझाउने नामभित्र आफ्नो नाम पनि सम्झिनु, आफ्ना साथीभाइको पनि नाम सम्झिनु, मातापिताका नामहरू पनि सम्झे हुन्छ, धेरै पर्छन्। अब त्यसै गरी म तिमीहरूलाई यहाँ ठाउँ बुझाउने नामका बारेमा यहाँ बुझाउँदैछु। है, जनकपुर, हामी कहाँ बस्छौँ? जनकपुरमा। जनकपुर एउटा अञ्चल पनि हो, ठाउँ पनि भनिन्छ। जस्तै राजविराज, काठमाडौँ, पटना, सोलुखुम्बु। अब तिमीहरूले सम्झेलौ होइन, हाम्रो नेपालका मात्र ठाउँ होइन, विश्वमा जति पनि ठाउँहरू छन् ती सबै ठाउँका चाहिँ जुन नामहरू छन् नि होइन, ठाउँ भनेर हुँदैन, ठाउँ अन्तर्गतका चाहिँ खास नामहरू तोकेर दिएका हुन्छन्, त्यसलाई के भन्ने त? यसलाई चाहिँ व्यक्तिवाचक नाम अन्तर्गत ठाउँ बुझाउने नाममा पर्दछ। त्यसै गरी हिमाल बुझाउने नाममा हेर, यताको हेर है त, यहाँ सगरमाथा, किनभने हिमालले त सबै हिमाललाई बुझायो हैन, यसलाई त हामीले व्यक्तिवाचकमा राख्न मिल्दैन हिमाललाई त हो। यताकोलाई चाहिँ हेर है, हिमाल त हाम्रो सगरमाथाको नाम त सुनेकै होला हैन, विश्वलाई लालायित पारेको छ हाम्रो सगरमाथाले। ओहो, सबैलाई यो सगरमाथा हेर्ने चढ्ने एकदमै इच्छा हुन्छ। हो, सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण, मकालु, लोत्से आदि। हुन त विश्वमा धेरै हिमालहरू छन् हैन, धेरै छुटेका छन्, जति पर्छन् तिनीहरू सबै के अन्तर्गत छन् त? हिमाल बुझाउने चाहिँ यो नाम अन्तर्गत पर्यो। यतालाई चाहिँ हामीले नाम भन्ने, किनभने यो खास हिमालको चाहिँ खास नाम यो हो नि त, यो नामले हामी चिन्छौँ। हेर त, सगरमाथा एउटा मात्र छ, खास विशेष नाम छ। कञ्चनजङ्घा एउटा छ, विशेष खास नाम छ नि हैन, यो त एउटा उसमा पर्दैन, कुनै जातिमा त पर्दैन हो। अन्नपूर्ण पनि हेर त, खास उसको नाम राखिएको छ। हो, अन्नपूर्ण हिमाल चाहिँ एउटा नामले विश्वमै प्रख्यात छ। मकालु पनि त्यस्तै छ, लोत्से पनि त्यस्तै छ। अब नदी बुझाउने नाममा हेर त, जस्तै मेची नदी छ, अञ्चल पनि छ है, यहाँ मैले नदीको कुरा गर्दैछु, धेरै छुटेका छन्। हेर, मेची, कोशी, कर्णाली, सप्तकोशी, नाइल, बागमती आदि हैन। यिनीहरू यो हेर नदी बुझाउने, यो नदी चाहिँ भयो जातिवाचकमा, किनभने यो सबै जातिवाचक जातिलाई बुझाउँछ। यो नदी अन्तर्गतको चाहिँ खास नाम के हो त? मेची हैन, कोशी, कर्णाली, सप्तकोशी, नाइल, बागमती आदि चाहिँ के भयो त? कुन नाममा परे? व्यक्तिवाचक नाममा परे। त्यसै गरी र त देश बुझाउने नाम। देश अथवा राष्ट्र भन्यो भने चाहिँ फेरि जातिवाचकमा जान्छ, किनभने यो देशले त विश्वमा कतिवटा देश छन् ल तिमीहरू भन त, हो विश्वमा जतिवटा देश छन् नि ती सबै देशलाई बुझाउँछ। तर हामीले यहाँ व्यक्तिवाचकमा के बुझ्नु छ? खास देशका नाम किटान गरेर तोकेर भनेको नामलाई बुझ्नु छ। हेर जस्तै नेपाल हैन, एउटै छ नि नेपाल त खास नाम छ। नेपाल नामले के गरिएको छ? विश्वमा चिनिएको छ। र भारत, पाकिस्तान, चीन, अमेरिका, श्रीलङ्का आदि। हेर यिनीहरूका चाहिँ के छ त? देश बुझाउनेको चाहिँ खास नाम छ। यिनी यताका चाहिँ के भए? यो सबै व्यक्तिवाचक नाममा परे। अब किताब भन्यो भने त हेर है, संसारमा यति धेरै किताब छन्, सबै जातिलाई बुझाउँछ। यो किताब भन्यो भने चाहिँ जातिवाचकमा पर्छ, तर किताब बुझाउनेको पनि त नाम हुन्छ नि, हुँदैन र? हुन्छ। त किताब बुझाउने नाम अन्तर्गत हेर त रामायण, तिमीहरूले त रामायण उसमा पनि हेरेका होला हैन, टिभीमा अहिले रामायण महाभारतहरू दिइरहेछ। जस्तै मुना मदन, हेर महाभारत, बाइबल, यिनीहरू चाहिँ किताबको चाहिँ के हो? खास नाम हो। यिनीहरूको आफ्नो व्यक्तिगत नाम छ। त्यही भएर यिनीहरूलाई केमा राखियो त? व्यक्तिवाचकमा। कुन कुन परे त व्यक्तिवाचकमा? हेर यताका यी सबै व्यक्तिवाचकमा। यिनी यो होइन नि, फेरि यताका यो ठाउँ होइन नि, यो यताकै ठाउँ बुझाउने यी जति नाम लेखेकी छु मैले ती सबै व्यक्तिवाचक नाममा परे। अब तिमीहरूलाई यहाँ त मैले थोरै लेखेर ल्याएकी छु। जस्तै अब विद्यालय भन्यो भने केमा पर्यो? जातिवाचकमा पर्छ। तर विद्यालयको नाम तोकेर भन्यो भने केमा पर्छ? व्यक्तिवाचकमा। तिमीहरू पढ्ने विद्यालयको नाम के हो? मोनास्टिक होइन? यो कुनमा पर्छ? व्यक्तिवाचकमा पर्छ। सिद्धार्थ शिशु सदन केमा पर्छ? व्यक्तिवाचकमा पर्छ। धेरै छन्। जस्तै तिमीहरूलाई कति खेलहरू मनपर्छ होला है? ओहो, जस्तै मलाई फुटबल मनपर्छ, तिमीहरूलाई पनि खेलहरू धेरै मन पर्ला। अब विश्वमा धेरै खेलहरू छन्, ती खेलका पनि त खास नाम छन् नि, हैन? हो, तिनीहरू केमा पर्छन् त? व्यक्तिवाचकमा। जस्तै फुटबल, लुडो, टेबल टेनिस, यी सबै केमा परे? व्यक्तिवाचकमा परे। अब तिमीहरूले यसलाई त बुझ्यौ नै होला। त अब हामी जाँदैछौँ जातिवाचक नाममा। अघि व्यक्तिवाचक नाममा पनि मैले अलिअलि यहाँ बुझाएकी छु। अब जातिवाचक नाममा हेर है त, एउटा मात्र के त? एउटा मात्र व्यक्ति वा वस्तुलाई किटेर नबुझाई, यहाँ चाहिँ के छ? किटेर अथवा तोकेर बुझाइ छ नि व्यक्तिवाचकमा। यसमा के छ? किटेर वा तोकेर नबुझाई है। नबुझाइको मतलब के त? हेर, एउटा सिँगै जातिलाई बुझाउने, यसले के गर्छ त? सिँगै जातिलाई बुझाइ नामलाई जातिवाचक नाम भनिन्छ। जस्तै जातिवाचक नामभित्र थुप्रै व्यक्तिवाचक नामहरू पर्दछन्। हेर है त, यहाँ म यो उदाहरण दिन्छु अनि फेरि अरू खास उदाहरणहरू दिउँला है त। हेर, मैले यतापट्टि तिमीहरूलाई बुझाउनको लागि सजिलोको लागि यतापट्टि मैले जातिवाचक नाम लेखिदिएँ होइन। यताका सबै जातिवाचक नाम हुन् है। छात्र छात्राहरू तिमीहरू चाहिँ नझुक्किनु होला। अनि यतातिर चाहिँ व्यक्तिवाचक नाम छन् है त। अब यहाँ हेर है त, म यताबाट पहिले यहाँ पढ्दैछु व्यक्तिवाचक नाम, जस्तै सिद्धिचरण, सीता, श्याम, गोविन्द, नोर्बु आदि चाहिँ यिनीहरू के भयो? व्यक्तिवाचक नाम भयो। अब यिनै नामलाई बुझाउने चाहिँ जातिवाचक नामलाई हामी के भन्छौँ? मानिस। हेर त, मानिस, मानिस कुन वाचक नाम भयो? जातिवाचक नाम भयो। यसले के गर्यो त? सम्पूर्ण नामका मान्छेहरूका जातिलाई मानिसले बुझाइदियो है त। अब अर्को हेर त, तिमीहरूले यहाँ व्यक्तिवाचक नाममा तिमीहरूले महासागरहरूका नाम त पढेका होला, प्रशान्त महासागर, हिन्द महासागर आदि पढेका छौ नि। यो चाहिँ तिम्रो व्यक्तिवाचकमा पर्यो, तर यसको सम्पूर्ण सिँगे जातिलाई बुझाउने शब्द के भयो त भन्दा महासागर।
अब लेख्दाखेरि महासागर लेखिन्छ तर पढ्दा महासागर पढिन्छ। र महासागरले चाहिँ के भयो त? जातिवाचकलाई बुझायो। यसले जति पनि महासागर छन् सबैलाई बुझाइदियो, त्यही भएर यसलाई जातिवाचकमा राखियो। त्यसै गरी तेस्रोमा हेर त देश। देश कुनमा पर्छ? जातिवाचकमा पर्छ। अघि पनि भनेको थिएँ मैले त्यहाँ व्यक्तिवाचक नाममा। देशले चाहिँ सम्पूर्ण विश्वमा जति देश छन् त्यसका चाहिँ नामलाई देशलाई चाहिँ प्रतिनिधित्व गर्छ। हेर त, यसले सम्पूर्ण देशलाई बुझाइदिन्छ एउटै शब्दले। त अब हामीले यसलाई खास नाममा भन्नुपर्दा नेपाल, भारत चाहिँ यिनीहरू चाहिँ केमा पर्यो त? व्यक्तिवाचकमा पर्यो। यो चाहिँ जातिवाचकमा पर्यो। अब चौथोमा चाहिँ चाड। चाड थाहा छ? हामी त ओहो चाडबाड कहिले आउला अनि हामी क्यालेन्डर हेर्छौँ नि विद्यालयमा, ओहो कुन दिन छुट्टी होला अनि दसैँ तिहार, शिवरात्रि, छठ आदि पर्वहरू मनाउला भनेर हाम्रो ठुलो सपना हुन्छ। राम्रो लुगा लाउने, मिठो खुवाउने, खाने। हेर त चाड। चाडले के गर्छ? सबै चाडलाई बुझाइदिन्छ। जति पनि चाड छन्, यहाँ त मैले थोरै लेखेर ल्याएकी छु। हेर यहाँ जस्तै चाडले चाहिँ दसैँलाई पनि बुझायो, तिहारलाई पनि बुझायो, शिवरात्रिलाई पनि बुझायो, लोसारलाई पनि बुझायो आदि छठहरू सबैलाई बुझायो है त। त यसमा कुन भयो व्यक्तिवाचक र कुन जातिवाचकहरूलाई छुट्याएर पढ्नुपर्छ। यसमा, यसमा र यसमा कहिल्यै बिर्सिँदैन छुट्याएर पढ्यो भने, हैन। एउटा दुईटा उदाहरण त जसले पनि भन्न सक्छ, तर खास हाम्रो पढ्नु भनेको के हो? आफू बुझ्नु र अरूलाई पनि बुझाउन सक्नु हो। त अब यहाँ चाड अन्तर्गत बुझ्यो होला, चाड के भयो? जातिवाचकमा पर्यो। त्यसै गरी अब यहाँ छ हिमाल, हैन। हिमाल चाहिँ कुन वाचक नाममा पर्यो? जातिवाचक नाममा पर्यो। यसले सम्पूर्ण विश्वमा जतिवटा हिमालहरू छन् सबैलाई के गर्छ त? बुझाउँछ। त अब व्यक्तिवाचकमा हेर्छौ भने हिमाल अन्तर्गत यिनीहरू छन्, सगरमाथा, मनास्लु, मकालु आदि यताका व्यक्तिवाचक भए, यो जातिवाचक भयो। अब तेस्रोमा छ के आउँछ ल भन त? तेस्रोमा के आउँछ? समूहवाचक नाम। समूहवाचक नाम हैन। समूह त धेरै चिजका हुन्छन् नि, मान्छेका पनि हुन्छन्, कुनै वस्तुका पनि हुन्छन्। हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यही समूह बुझाउने नामलाई चाहिँ के भनिन्छ? समूहवाचक नाम भनिन्छ। काहीँ काहीँ व्याकरणविदहरूले चाहिँ यो नामका प्रकारहरू छन् नि, यसलाई चाहिँ यो समूहवाचक नामलाई चाहिँ जातिवाचकमा पनि गाप दिनुभएको छ है। तर हाम्रो किताबमा चाहिँ यहाँ 5 प्रकार दिएको छ, त्यही भएर यहाँ बुझौँ है। समूहवाचक नाम दुई वा दुईभन्दा बढी व्यक्ति वा वस्तुको समूह बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। समूह भनेको के त? दुई वा दुईभन्दा धेरैलाई के भनिन्छ? समूह भनिन्छ। समूह थाहा छ नि, जस्तै हाम्रो विद्यालयमा कुनै कार्यक्रम भयो भने कति मान्छेहरूको समूह लाग्छ, ओहो कस्तो भिड छ भन्छौँ नि। हो, त यस्ता शब्दहरू चाहिँ यो नामभित्र पर्दछ। अब तिमीहरूलाई म यहाँ हेर है, दुईवटा समूह बुझाउने, जस्तै जोडा भन्छौँ नि, दुईटालाई के भन्छौँ? जोडा, युगल भन्छौँ आदि भन्छौँ। अनि मानिस वा प्राणीको समूह बुझाउने, हेर त, मानिस वा प्राणीको समूह। जस्तै मानिस, धेरै मानिसहरू भएकोलाई हामी के भन्छौँ? हुल भन्छौँ। अनि राजनैतिक के हुन्छ? राजनैतिक दल हुन्छ। के हो राजनैतिक भनेको? तिमीहरू त साना छौ, तर तिमीहरूले राजनैतिक दलको नाम म भन्दैछु है त। काङ्ग्रेस, कम्युनिस्ट, एमाले, राजपा सुनेका छौ? हो, यिनीहरूकै समूहलाई के भनिन्छ? दल भनिन्छ है। त्यसै गरी कमिला, तिमीहरूले कमिला त देख्या होला, सानोमा तिमीहरूले एउटा कविता पनि पढेको थियौ नि, हेर हेर साथी हो कमिलाको ताती हो भनेर। हो, त यहाँ हेर कमिलाको त्यहाँ तिमीहरूले समूहवाचक नाम पनि पढेको रहेछौ नि त, तर तिमीहरूलाई थाहै रहेनछ ताती भनेको समूहवाचक नाममा पर्छ भनेर। त ल हेर कमिलाको के भयो? ताती भयो। जस्तै सेनाको के भयो? गण भयो त आदि। त्यसै गरी अब तिमीहरूलाई निर्जीव वस्तुको समूह बुझाउने। निर्जीव भनेको के? ज्यान नभएको हैन।
ज्यान नभएको, जो मर्दैन, जसले आफ्नो खाना खाँदैन, आफै उ गरेर त्यसलाई के भनिन्छ? निर्जीव। जस्तै अङ्गुरको झुप्पो, तिमीहरू बजारमा किन्न जाँदाखेरि हेर त कस्तो मजाले अङ्गुर यस्तो झुप्पा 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 पारेर राखेको हुन्छ। अनि हामीले किन्दाखेरि अनि व्यापारीले के गर्छ? त्यही झुप्पाबाट काटेर हामीलाई अङ्गुर दिन्छ कि दिँदैन? त हो, धेरै अङ्गुरहरूको समूहलाई के भनिन्छ? झुप्पो भनिन्छ। अनि धानको के भयो? धान थाहा छ? धान तिमीहरू चामल खान्छौ नि, त्यो चामल केबाट बन्छ? धानबाट बन्छ। हो, त्यही धानलाई चाहिँ ढिकी जाँतो अथवा मिलमा कुटाएपछि के बन्छ त? चामल बन्छ। हो, धानको चाहिँ के हुन्छ? धेरै थुपारेर राखिन्छ नि, त्यसलाई रास भनिन्छ। त ल, यतिसम्म त बुझ्दैछौ? हो, फेरि पनि बाँकी छ, हामीले अल्छी मानेर हुँदैन। त चौथोमा छ द्रव्यवाचक नाम। द्रव्यवाचक नाम सुन है त, कति सजिलो छ, एकदम सजिलो यही नै छ, गन्न नसकिने 1 2 3 4 5 भनेर अथवा त्योभन्दा बढी पनि भनेर हामी गन्न सक्दैनौँ। नसकिने भनेको नसकिने, तर जोडिया छ है, नापतोल गर्न सकिने शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। तर हामी बजारमा जान्छौँ हैन, नापतोल गरेर लिन्छौँ अथवा गर्न सकिन्छ, त्यसलाई चाहिँ द्रव्यवाचक के भनिन्छ? नाम भनिन्छ। म उदाहरण स्वरूप तिमीहरूलाई यहाँ जस्तै खाद्य पदार्थ बुझाउने, खाने क्या, खाद्य भनेको खाने, तिमीहरूले खाद्य लेख्दा पनि खा आदि द ध संयुक्त छ, खाद्य नलेख्नु। फेरि खाद्य पदार्थ बुझाउने, जस्तै हेर त यहाँ के छ? धान छ हैन, धान हामीले कुटाएर चामल बनाएर खान्छौँ, चामल छ, मासु छ, कतिलाई मनपर्छ हैन मासु, दही छ, चिउरा छ, नुन छ, भटमास छ, मकै छ हैन। यहाँ चिउरा दुई ताली भएछ, काट्दिएँ मैले एउटा आदि। अब हेर त खाद्य पदार्थहरू हाम्रो भान्सा कोठामा हामी जब छिर्छौँ नि त के पाउँछौँ? धेरै खाद्य पदार्थहरू पाउँछौँ। तर यहाँ हामीले के बुझ्नु पर्यो त? द्रव्यवाचक नाममा चाहिँ गर्न सक्दैनौँ। जस्तै हामी चामललाई तिमी पसलमा जाऊ अथवा म जाउँ अथवा अरू कोही जानुहोस्, उहाँहरूले मलाई साउजी एउटा चामल गनेर दिनुहोस्, 10वटा चामल गनेर दिनुहोस् भनेर हामी कहिले लिन्छौँ त? लिँदैनौँ। हामी त्यहाँ साउजी 1 किलो चामल दिनुहोस्, 2 किलो अथवा 1 क्विन्टल, 1 मन, त्यो हिसाबले लिन्छौँ है त। धान गहुँ जस्तै मासु लिन जाँदा 1 किलो 2 किलो आफ्नो क्षमता अनुसार, परिवारको आवश्यकता अनुसार, दही पनि किलोमा, चिउरा, नुन, हेर त नुनको चाहिँ प्याकमा के हुन्छ, प्याकेटमा के हुन्छ त त्यहाँ लेखिएकै हुन्छ यति किलो भनेर। अब अर्को तिमीहरूलाई ग्यास बुझाउने, ग्यास पदार्थ बुझाउने, जस्तै हावा, नाइट्रोजन, धुवाँ, अक्सिजन, हाइड्रोजन आदि, यिनीहरूलाई पनि हामी के गर्छौँ? गर्न सक्दैनौँ, तर नापतोल गर्न सक्छौँ है। तिमीहरूको घरमा ऊ छ ग्यास सिलिन्डर त होला नि, त्यहाँ कति लेखेको हुन्छ ओजन होइन? आज गएर यो पढिसकेपछि त्यहाँ कति किलो तिम्रो ग्यास रहेछ, कुन ग्यास लिन्छौ त्यसमा हेर्नु ओजन लेखेको हुन्छ हो, त्यसलाई पनि नापतोलै गरिन्छ होइन। नाइट्रोजन ग्यासहरू, धुवाँ, अक्सिजनहरू, हाइड्रोजनहरू मान्छेहरूलाई दिँदाखेरि साह्रै सिकिस्त हुँदाखेरि अक्सिजनहरू दिन्छ नि, यो पनि त्यहाँ नापतोलै हुन्छ। अब ठोस पदार्थ बुझाउने है, हेर सुन, चाँदी, फलाम, हिरा, ढुङ्गा। हामी हेर त सुन पसलमा गयौँ भने सुन किन्दा के गर्छौँ? साहुजी मलाई एउटा सुन चाहियो भन्छौ? अवश्य पनि भन्दैनौ। त के भन्छौ त्यहाँ तिमीहरू? साहुजी मलाई 1 तोला सुन दिनुहोस् होइन, अथवा 2 तोला दिनुहोस्, जति क्षमता छ त्यति नै भन्छौ, अथवा आधा तोला भन्छौ। चाँदी पनि त्यही हो, फलाम त्यही हो होइन, नापतोलै गरेर लिन्छ। हिरा, ढुङ्गा यिनीहरू के हुन्छन्? सबै नापतोल हुन्छन् हो। अब यहाँ धेरै उदाहरणहरू छुट्यो होला, यसले तिमीहरूले धेरै बुझ्ने प्रयास गर्ने। अनि अब पाँचौँ र अन्तिममा छ भाववाचक नाम।
भाववाचक नाम भनेको देख्न र छुन नमिल्ने, ओहो यो मनबाट आउँछ है, देख्न र छुन नमिल्ने तर मनले अनुभव गर्न सकिने भाव वा अवस्थालाई भाववाचक नाम भनिन्छ। यो भाववाचक नाम चाहिँ कस्तो विचित्रको छ थाहा छ? यसलाई न हामी देख्न सक्छौँ हैन, हामी त यो आँखा लिएर जन्मेका छौँ संसारै हेर्न, तर खै त यसलाई हामी देख्न सक्दैनौँ हैन। तर के गर्नु, हाम्रो आँखाको साथसाथै यो मन छ नि हाम्रो भित्र, त मनले त अनुभव गर्छ, ओहो यो मन त हाम्रो नि बडा एकदमै कोमल पनि हुन्छ। त मनले चाहिँ के गर्छ, अनुभव गर्न सक्छ है त। त यस्तोलाई के भनिन्छ, भाववाचक नाम भनिन्छ। जस्तै तिमीहरूले भाववाचक नाममा हेर त माया, दया, प्रेम, घृणा, रिस, बुद्धि, सुख, दुःख, गरिबी, मानवता, बानरपन, पढाइ लेखाइ, हिँड्नु गर्नु, वीरता, कर्तव्य, यिनीहरूलाई समग्रमा एउटैमा यसरी पनि उदाहरण दिन सक्छौ। यो गुरुआमाले यसरी उदाहरण दिए त यसरी नै उदाहरण दिनु भन्ने छैन, मैले त तिमीहरूलाई बुझाउनको लागि मात्रै गरिदिएको, समग्रमा तिमीहरूले यसरी लेख्न सक्छौ है त। त मैले यहाँ बुझाउनको लागि यो गरेँ। त यहाँ हेर त गुणका नाम, जस्तै वीरता, मान्छेको भित्रबाट आउँछ नि वीरता, जस्तै कर्तव्य, पाप, धर्म, यिनीहरू केमा पर्छन् त? भाववाचक नाममा। र धेरै विद्यार्थीहरूले के गरिदिन्छन् भन्दाखेरि यो व्यक्तिवाचक नामलाई मात्रै राम्ररी बुझिदिन्छन्, अनि त्यसपछि जातिवाचकलाई अलिअलि कोसिस गर्छन्, अनि तिमीलाई सबभन्दा गाह्रो चाहिँ यसलाई मान्छन्, भाववाचक नामलाई। खालि दुईटा मात्र उदाहरण भन्छन्, एकदम सोध्यो भने मजाले उठेर भन्छन्, हात उठाउँछन् कक्षामा, यो खालि माया, दया, प्रेम, घृणा भनिदिन्छन्, भइहाल्यो। तर हेर त यहाँ परिभाषाले के गरेको छ, भाव वा अवस्थालाई भाववाचक नाम भनिन्छ भनेको छ नि त। यहाँ भावमा के पर्यो त हेर त, यी भावहरू के के हुन्छ, मान्छेका भावहरू मनबाट आउने भयो यो। अर्को छ अवस्था पनि हुन्छ, मान्छेको अवस्था के हुन्छ, बुढी यहीँ, फेरि मैले यहाँ बुढो भनेको छुइनँ, बुढो त विशेषण हुन जान्छ, फेरि विशेषणबाट पनि भाववाचक नाम बन्छ है। त्यही भएर ध्यान दिनु। यहाँ तिमीहरूले जस्तै यहाँ वीरता लेखेको छु नि मैले, त यो वीर त विशेषण हो नि, वीरमा ता प्रत्यय लागेर के बन्यो त? वीरता बन्यो। त वीरता यो भित्रबाट आउने हुनाले चाहिँ यो चाहिँ भाववाचक नाममा राखियो। अब हेर गुणका नाममा वीरता, कर्तव्य, पाप, धर्म। धातुबाट बनेका नाममा पढाइ, जस्तै आई प्रत्यय लागेका पढ जोड आईबाट के भन्छ? पढाइ, लेखाइ। अब नु प्रत्यय लागेका हिँडमा के छ? नु प्रत्यय, यो तिमीहरूलाई थाहा छैन होला। ल हिँड्नु त बुझ्छौ नि हैन, हिँड्नु गर्नु, जस्तै रुवाई, लेखोट ओठ, लेख जोड ओठ, लेखोट हैन, बनोट, यिनीहरू सबै केमा पर्छन्? भाववाचक नाममा पर्छन्। अब समग्रमा भन्नु पर्दा माया, दया, प्रेम, घृणा, रिस, बुद्धि, सुख, दुःख, गरिबी। फेरि यहाँ गरिब विशेषण हुन्छ है, यहाँ गरिबी चाहिँ के हुन्छ? नाम हुन्छ। त मानवता, बानरपन, पन लागेका पनि के हुन्छन्? नाम हुन्छन् आदि भाववाचक नामका थप उदाहरण हुन्। विद्यार्थी भाइ बहिनीहरू, गुरुआमाले यो त मैले पढाएँ, यसलाई तिमीहरूले नामका उदाहरण देऊ भन्यो भने कतिजनाले व्यक्तिवाचक नामका मात्रै उदाहरण दिन्छन्, अरूलाई चाहिँ यो भित्र होइन भन्ने उनीहरूले चाहिँ सम्झिन्छन्। त्यही भएर नामका उदाहरणमा चाहिँ सबै पाँचै किसिमलाई चाहिँ के गरिदिने, एउटैमा मिसाएर हामीले चाहिँ उदाहरण दिँदा कति उदाहरण हुँदो रहेछ ल भन त। हो, अब तिमीलाई छुट्टा छुट्टै सोध्यो भने यसरी छुट्टा छुट्टैमा गर्ने। अब तिमीहरूले चाहिँ आज यति पढिसकेपछि गृह कार्य, गृह भनेको के? घरमा गरिने घर, र कार्य भनेको घरमा गरिने काम। त घरमा गरिने कामलाई गृह कार्य भनिन्छ। त गृह कार्य तिमीहरूले यही सबैका परिभाषाहरू याद गर्नु अनि प्रत्येकका आफ्नो घरमा भएका सामानहरूको एउटा लेखोट तयार गर्नु, एउटा कापीमा लेख्नु हैन, कति बढी गर्न सक्छौ। जस्तै तिमीहरूले महाभारत अहिले हेरिरहेका होला, महाभारतमा भएका कति पात्रहरूको नामहरू छन्, रामायणमा छन्, अथवा तिमीलाई आफ्ना मनपर्ने साथीहरूका नामहरू छन्, अनि कुन चाहिँ कुन वाचकमा पर्दछन् भनेर छुट्याउनु तिमीहरूलाई यही नै हो। गृह कार्य मैले लेखिनँ है त, मुखैले गरेँ त। हस् त, ल आजको दिन तिमीहरूको राम्रोसँग बितोस्। गुरुआमाको धेरै धेरै आशीर्वाद छ मेरो छात्र छात्राहरूलाई। कोरोनाबाट बच्नु, सुरक्षित रहनु, बेला बेलामा साबुन पानीले हात धुनु। हस् त, मेरो पनि हात धुने समय भइसकेको छ। ल आजलाई बिदा, ल बाई।